नमस्कार, विकृति विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी साँघु वाचमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, साँघु वाच कार्यक्रम साँघु टेलिभिजनको एउटा सशक्त र पृथक कार्यक्रम हो। यस कार्यक्रममा हामी समाजमा भइरहेको व्याप्त भ्रष्टाचार र अनियमिततालाई उजागर गर्ने गर्छौँ। आवाज विहीनको आवाज प्रस्तुत गर्छौँ। तपाईँकै दुःख सुखको कुरा समेट्छौँ। हामी समाज, सत्ता र सत्यको निरन्तर निगरानी गर्छौँ। दर्शकवृन्द, यो देशको कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीका हरेक अभिव्यक्तिले केवल व्यक्तिगत धारणा होइन, राष्ट्रको आधिकारिक अडान र कूटनीतिक सन्देश समेत बोकेको मानिन्छ। तर संसदमै प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेका प्रधानमन्त्री बालेन्द्र शाहले भारतले मात्र होइन, नेपालले पनि भारतीय भूमि मिचेको रहेछ भन्ने विवादास्पद अभिव्यक्तिले नेपालीको शिर निहुरिएको छ र यो अभिव्यक्तिले नेपालीको शान र मानलाई अन्तर्राष्ट्रिय स्तरमै गिराएको छ। आखिर यस्तो राष्ट्रघाती अभिव्यक्ति किन दिए त हाम्रा प्रधानमन्त्रीले? त्यसको अर्थ, प्रभाव र सन्देशबारे गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिमा केन्द्रित छ आजको कभर स्टोरी। राष्ट्रियता, सीमा विवाद र छिमेकी मुलुकसँगको सम्बन्ध जस्ता संवेदनशील विषयमा प्रधानमन्त्रीबाट आउने अभिव्यक्तिले देशको स्थापित नीति र साझा राष्ट्रिय मान्यतालाई प्रतिबिम्बित गर्ने अपेक्षा गरिन्छ। तर प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको एउटा अभिव्यक्तिले अहिले राजनीतिक, कूटनीतिक र बौद्धिक वृत्तमा व्यापक बहस जन्माएको छ र यसलाई प्रधानमन्त्रीको राष्ट्रिय हित विपरीतको अभिव्यक्तिको रूपमा लिइएको छ। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति, चौतर्फी विरोध, माफी माग्नुपर्छ। प्रधानमन्त्री बालेन शाहले आइतबार प्रतिनिधि सभामा दिएको पहिलो अभिव्यक्तिले अन्तर्राष्ट्रिय स्तरमा तरङ्ग नै पैदा गरेको छ। विपक्षी दलहरूले संसदीय बैठकमा पटक पटक प्रधानमन्त्रीलाई उपस्थित गराउन सभामुख समक्ष माग गर्दै आएका थिए। अचानक आइतबार संसदको बैठक चलिरहेको समयमा प्रधानमन्त्री बालेन शाहको प्रवेश भयो। त्यसपछि उनले मुस्कुराउँदै सभामुखलाई इसारा गरे र आफूलाई बोल्ने अनुमति मागे। सभामुखले पनि मुस्कुराउँदै एकैछिन प्रधानमन्त्रीज्यू बस्नुहोस् भनेर रोके र केही सेकेन्डमै प्रधानमन्त्रीलाई बोल्ने समय दिन्छन् र सांसदहरूलाई प्रश्न राख्न रुलिङ गर्छन्।
हात उठाउनु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
र केही सेकेन्डमै प्रधानमन्त्रीलाई बोल्ने समय दिन्छन् र सांसदहरूलाई प्रश्न राख्न रुलिङ गर्छन्। त्यसपछि सांसदहरूले प्रधानमन्त्रीलाई प्रश्न गर्न थाल्छन् अनि सुरु हुन्छ प्रश्न उत्तरको जुहारी। प्रश्न उत्तरकै समयमा लिम्पियाधुरा, लिपुलेख र कालापानीबारे सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्रीले नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको अभिव्यक्ति दिएपछि प्रधानमन्त्रीको चौतर्फी आलोचना भएको छ। प्रधानमन्त्रीले भनेको त्यो शब्द थियो, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, म पनि अस्ति भर्खर प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मिचेको मात्र होइन, नेपालले पनि भारतको थुप्रै जग्गा मिचेको रहेछ।
र लिपुलेख, लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसके, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
तर कूटनीतिज्ञ तथा सीमा मामिलाका जानकारहरू भने प्रधानमन्त्रीले दिएको उक्त अभिव्यक्ति गलत भएको टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय रूपमै ख्याति प्राप्त सीमाविद तथा नापी विभागका पूर्व महानिर्देशक समेत रहेका बुद्धिनारायण श्रेष्ठले प्रधानमन्त्री बालेन शाहले बोलेको अभिव्यक्ति राष्ट्रहित विपरीत भएको भन्दै नेपालले भारतको जमिन नमिचेको दाबी गरेका छन्।
हाम्रो प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर भन्दाखेरि त हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुराको जुन जमिन भारतले मिचेर अकुपाई गरिराखेको छ, त्यो त नछोड्नलाई एउटा इनपुट पो पुग्यो। हेर्नुहोस्, अब भारतले चाहिँ तपाईँको प्रधानमन्त्रीले नै हाम्रो भारतको भूमि मिचेको छ भनेर भनिएको छ, हामीले कहाँ तपाईँको भाग मिचेको छौँ र हाम्रो भारतको भाग पो तपाईँहरूले नेपालले मिचेको रहेछ भनेर त्यो समस्यामा लिपुलेख कालापानी लिम्पियाधुराको समस्यामा भारतलाई जोडबल पुर्याउने एउटा इनपुट थपियो है प्राविधिक दृष्टिकोणले हेर्दाखेरि।
प्रधानमन्त्री शाहले संसदमा झन्डै हाफ दर्जन सांसदको प्रश्नको जवाबमा लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग भएको विषयमा सरकारले दिल्ली र बेजिङलाई कूटनीतिक नोट पठाइसकेको र थप सहयोगका लागि इङ्ल्यान्ड सरकारसँग पनि संवाद भएको जानकारी गराए।
लिपुलेख लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
शाहको एक सहयोगीका अनुसार केही साता अघि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकारले बेलायती राजदूत रोब फेनसँग भेटमा लिम्पियाधुरा र कालापानी क्षेत्रका विषयमा बेलायतको सहयोग के रहन्छ भन्ने विषयमा समेत कुराकानी भएको बुझिएको छ।
बालेनको प्रमुख सल्लाहकार कुमार बेन केही हप्ता अगाडि ब्रिटिस एम्बेसडर फेनलाई केही हप्ता अगाडि भेटेको रहेछ। भेट्दाखेरि चाहिँ अनि
1827, 1834, 1835, 1837, 1846, 1850, 1856, 1860 र 1879मा तत्कालीन ब्रिटिस इन्डियाको सर्वेक्षण विभागले तयार गरेका ऐतिहासिक नक्साका आधारमा लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको 372 वर्ग किलोमिटर क्षेत्रफलको भूभाग नेपालकै अधीनमा रहेको उल्लेख गरिएको छ। तर भारतले पटक पटक नेपालको सिमानामा सेना खडा गर्नेदेखि तारबारसम्मको हैकम जमाउँदै आएको छ। तर नेपालले भने अहिले पनि त्यसको मूक दर्शक जस्तै बन्नु परेको छ। यता प्रधानमन्त्रीले भारतको सीमा नेपालले पनि मिचेको भन्ने अभिव्यक्ति दिएको भोलिपल्टै भारतीय सशस्त्र सीमा बल एसएसबीले पश्चिम नवलपरासी स्थित सुस्तामा निर्माणाधीन तटबन्धनको काममा समेत अवरोध पुर्याएको देखिन्छ। त्यसकारण पनि प्रधानमन्त्रीले दिएका यस्ता अभिव्यक्ति नेपाल र नेपालीको हित विपरीत छन् भन्ने प्रश्न देखिन्छ। प्रधानमन्त्रीज्यू, कि सच्चिनुहोस् कि त सच्याउनुहोस्।
संसदमा दिइएको प्रधानमन्त्रीको यो अभिव्यक्ति तथ्यमा आधारित थियो वा राजनीतिक रूपमा असावधानीपूर्ण टिप्पणी थियो? यसले नेपालको स्थापित सीमा सम्बन्धी अडानलाई बल पुर्यायो कि कमजोर बनायो, अहिले बहसको विषय बनेको छ। विपक्षी दलले प्रधानमन्त्रीले माफी होइन राजीनामा दिनुपर्ने माग नै राखेका छन्।
प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति, लगातार विपक्षी सांसदहरूको प्रश्न, को कसले के के बोले। आइतबार अचानक संसद प्रवेश गरेर संसदीय नियम विपरीत सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूले कालापानी लिपुलेखबारे सोधेको प्रश्नको जवाफमा भारतले नेपालको जमिन मात्र कब्जा गरेको होइन, नेपालले पनि भारतको जग्गा कब्जा गरेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि अहिले प्रधानमन्त्री चौतर्फी घेरामा परेका छन्। त्यस्तै सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि प्रधानमन्त्री उपस्थित नभएपछि प्रतिपक्षी दलका सांसदहरूले कडा आपत्ति नै जनाए। आइतबार सीमा विवादबारे मुख खोलेका प्रधानमन्त्रीको सोमबार पनि उत्तिकै आलोचना र उनको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभामुख समक्ष सांसदहरूले जोरदार माग गरेको देखियो।
संशोधनकर्ता मान्य गणेश बहादुर विश्वकर्मालाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको विश्वकर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णार्थ प्रस्तुत गर्दछु।
राष्ट्रियताको विषयमा चिया पसलमा गफ गरे जसरी मुस्कुराउँदै प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले सबैभन्दा खुसी अहिले कोही भएको छ भने त्यो भारत नै भएको हुनुपर्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको कडा आलोचना गरेका छन्।
सांसद शाहीले चिया पसलमा बसेर सामान्य नागरिकले गफ गरेको जस्तो प्रधानमन्त्रीले संसदीय मर्यादा समेत भुलेर राष्ट्रियताको विषयमा खुलेआम बोल्नुको कारणबारे प्रमाण पेश गर्न समेत माग गरेका छन्।
यदि सरकारसँग नेपालले भारतको सिमाना मिचेको कुनै पनि दावी आधार छ भने सम्मानित संसद सक्षम प्रस्तुत गर्न म अपिल गर्दछु। सम्माननीय सभामुख महोदय, यदि छैन भने जनतालाई भ्रमित गर्ने खालका अभिव्यक्तिबाट सरकार स्वयं जोगिनुपर्छ। प्रजातन्त्रमा विश्वासको आधार सत्य हो र सत्यको आधार तथ्याङ्क हो। त्यसैले प्रधानमन्त्रीलाई तथ्य बिना संसदमा बोलिएका शब्दहरू संसदको रेकर्डबाट हटाउनका लागि म संसद मार्फत सम्माननीय सभामुखज्यूलाई अपिल गर्न चाहन्छु।
त्यस्तै एमाले सांसद ऐन महरले पनि प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले सिङ्गो मुलुकमाथि नै अब भारतले धावा बोल्न सक्ने खतरा पैदा भएको बताएका छन्। नेपालले भारतको भूमि मिचेको प्रमाण पेश गर्न पर्ने भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले भारतसँगको सीमा समस्याबारे विवादित अभिव्यक्ति दिएपछि भारतीय सशस्त्र सीमा बल एसएसबी सुस्ताको नेपाली भूमि प्रवेश गरेर उदण्ड मचाउन थालेको सांसद महरले उल्लेख गरे। एसएसबीको टोलीले नवलपरासीको सुस्ता स्थित नेपाली भूमिमा प्रवेश गरी निर्माणाधीन तटबन्धनको काममा समेत अवरोध पुर्याएको भन्दै त्यसको जिम्मा स्वयं प्रधानमन्त्रीले लिनुपर्ने सांसद महरले बताएका छन्।
सुस्तामा त्यहाँ चाहिँ तटबन्धन बनाइरहेको नेपाली भूमिमा भारतीय एसएसबीहरू आएर त्यहाँ चाहिँ काम रोकेका छन् र हस्तक्षेप भएको छ। प्रधानमन्त्रीको हिजोको अभिव्यक्तिको त्यो परिणाम हो। र आज सिङ्गो नेपालीहरू चाहिँ नि टाउको निहुराइरहेका छन्, शिर झुकाइरहेका छन् र विदेशीहरू खुसी भइरहेका छन्। हिजो भारतीय मिडियाहरूमा खुब ठुलो खुसियाली मनाउने काम हो कि हाम्रो प्रधानमन्त्रीले विदेशीहरूलाई खुसी बनाउने त्यो रणनीति लिनुभएको। कतै आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारत भ्रमणमा जाने र त्यसका लागि माहौल बनाउने र भारतको त्यो खालको चाहिँ नि चाकडी गरेको हाम्रा प्रधानमन्त्रीले यो गम्भीर प्रश्न सिर्जना भएको छ सभामुख महोदय।
यता श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले पनि नेपालको सार्वभौम सत्तामाथि प्रधानमन्त्रीले धावा बोलेको भन्दै तत्काल त्यो शब्द फिर्ता लिनुपर्ने र अब बोल्दा राष्ट्रहित विपरीत नबोल्न पनि प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। सांसद राईले प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिका कारण हाम्रो जग्गा फिर्ता गर भनेर छिमेकी मुलुक भारतले मागेको खण्डमा कुन भूमि फिर्ता गर्ने भन्दै सरकारलाई थप प्रश्न समेत गरे। देश र जनताको हितमा बोल्नुपर्ने प्रधानमन्त्रीले जानेर होस् वा नजानेर हेक्का पुर्याउन नसक्दा अब मुलुकले झनै दुःख पाउने अवस्था सिर्जित हुन थालेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले यो उहाँको त्यो रेकर्डबाट हटाउने कुरा मात्रै होइन, यो चाहिँ इतिहासमा एउटा नजिर तपाईँको चाहिँ यस्तो स्थापित भयो। सम्माननीय सभामुख महोदय, भोलि तिम्रो प्रधानमन्त्रीले नै भनेको हाम्रो भूमि तिमीले मिचेको छ फिर्ता ल्याऊ भन्छ भने कुन भूमि फिर्ता दिने सम्माननीय सभामुख महोदय? त्यसैले म भन्न चाहन्छु, जसरी प्रधानमन्त्रीज्यूले यो सम्मानित सदनको रोस्टमबाट चाहिँ आएर राष्ट्रको हित विपरीत उहाँले अभिव्यक्ति दिनुभएको छ, यहीँ आएर माफी मागेर आफ्नो तपाईँको चाहिँ शब्द फिर्ता लिएर यो राष्ट्रिय तपाईँको हामीले कसैको भूमि मिच्दैनौँ र कसैले भूमि मिच्नु दिँदैन सभामुख महोदय।
त्यस्तै प्रतिनिधि सभा बैठकमा कङ्ग्रेसका सांसद निश्चल राईले प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति नेपाल र नेपाली जनताको हितमा नभएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति राष्ट्रिय हितमा एउटा कालो धब्बा जस्तै भएको नजिर बसेको उल्लेख समेत गरे।
सर्वम संसदको रोस्टममा उभिएर उहाँले बोलेको विषयमा हाम्रो नोट अफ डिसेन्ट छ, सँगै हाम्रो माग पनि छ। फेरि उहाँ यही सर्वम सम्पन्न संसदको रोस्टममा उभिनुपर्छ। नेपालले कहाँ कहाँ भारतको जग्गा मिच्यो, एक एक इन्चको हिसाब हामीलाई दिनुपर्छ। सभामुख महोदय, हामीलाई हिसाब चाहिन्छ। यो राष्ट्रिय स्वाभिमानको विषय, राष्ट्रिय सुरक्षाको विषय हो। भोलि भारतले हाम्रो जग्गा फिर्ता चाहिन्छ भन्यो भने हामीले कुन जग्गा फिर्ता दिने?
सुशासनको अडानमा दरिलो मानिएका नेकपा सांसद युवराज दुलाले पनि प्रधानमन्त्री संसदप्रति जवाबदेही नरहेको उल्लेख गरेका छन्। नियमावली समेत जानकारी नभएका प्रधानमन्त्रीले जोसमा होस गुमाएर देशको हित विपरीत बोल्नु आत्मसमर्पणवादको संज्ञा दिएका छन्। सार्वजनिक पद धारणा गरेका व्यक्तिले संसदको रोस्टमबाट केटाकेटीको रवैया देखाउनु भनेको केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भने जस्तै भएको उल्लेख गरेका छन्।
सभामुख महोदय, पुर्खाहरूले शिरको बलि चढाएर बचाएको हाम्रो देशको एक एक इन्च अतिक्रमित भूमि फिर्ता सम्बन्धी प्रधानमन्त्रीको जवाब राष्ट्रघाती आत्मसमर्पणवादी छ। देशका लागि आवश्यक पर्दा हामीले जीवनको बलि चढाउनुपर्छ भने प्रधानमन्त्रीले आफ्नो त्यो गलत भ्रामक अभिव्यक्ति सम्मानित सभाको रोस्टमबाटै गल्ती स्वीकार गर्दै फिर्ता लिनुपर्छ भन्ने हाम्रो दल नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको छ।
प्रधानमन्त्री बालेन शाहले बोलेको अभिव्यक्तिलाई लिएर परराष्ट्र मन्त्रालयले 10 गजाको विषयलाई क्रस बोर्डर अकुपेन्सीको कुरा भएको भन्दै तथ्यहीन कुरा सार्वजनिक गरेर प्रधानमन्त्रीको बचाउ गर्न खोजेको विज्ञप्ति नै सार्वजनिक भएको छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायत झन्डै 60,000 भूमि कब्जा गरेको नेपालको दाबी छ अझै पनि। त्यसकारण भारतीय सेनाबाट भएको अतिक्रमण 10 गजमा भएको खेतीपातीसँग तुलना गर्ने विषयसँग भारतीय भूमि नेपालले कब्जा गरेको छ भन्नु प्रधानमन्त्रीको सीमा सुरक्षा अध्ययनमा ध्यान नपुगेको स्पष्ट भएको छ।
नेपाल र भारतबीच खुल्ला सीमा छ। त्यही सीमाको 10 गजा क्षेत्रमा देखिएको भूभागको क्रस बोर्डर अकुपेसन अर्थात् एक देशका नागरिकले अर्को देशको भूभागमा खेतीपाती वा बसोबास गर्ने अवस्थालाई प्रधानमन्त्रीले सीमासँग जोडेर अभिव्यक्ति दिए। ती त भोग चलन मात्र हुन्, सीमा मिचिएको होइन। हाम्रो नेपाली भूमि चाहिँ भारतीय कब्जामा छ। लिपुलेख, कालापानी र सुस्तामा भारतले अतिक्रमण गरेको छ। प्रधानमन्त्रीज्यू, सीमा विवाद कुनै सामान्य राजनीतिक बहसको विषय होइन। यो राष्ट्रको स्वाभिमान, सार्वभौम सत्ता र भावी पुस्ताको भविष्यसँग जोडिएको विषय हो। राष्ट्रिय हितका विषयमा हल्का टिप्पणी होइन, स्पष्ट अडान आवश्यक छ। नेपाली भूमि फिर्ता ल्याउने प्रश्न अझै जीवित छ र त्यसको जवाब इतिहासले मात्र होइन, वर्तमान नेतृत्वले पनि दिनै पर्छ। हवस् त, आजलाई कभर स्टोरी यति नै। अब पालो भएको छ सर्ट स्टोरीको।
कुनै समय स्वच्छ र कञ्चन बग्ने इन्द्रावती नदी अहिले निरन्तर दोहनको चपेटामा परेको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका क्षेत्रमा नदीजन्य पदार्थको अवैध उत्खनन वर्षौंदेखि चलिरहेको छ। नदीको बीच धारमै स्काभेटर प्रयोग गरेर बालुवा र गिटी निकाल्ने काम भइरहँदा सम्बन्धित निकाय भने निरीह जस्तै देखिएका छन्। जनप्रतिनिधि र प्रशासनकै संरक्षणमा इन्द्रावती नदीमा क्रसर डनको मनलाग्दीले इन्द्रावती नदीको अस्मिता लुटिएको छ। हेरौँ यो रिपोर्ट।
सिन्धुपाल्चोकमा क्रसर डन, इन्द्रावतीको दोहन रोकिएन। सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती नदीमा अवैध रूपमा क्रसर सञ्चालन भइरहेको पाइएको छ। इन्द्रावती गाउँपालिकाभित्र पर्ने इन्द्रावती आसपासमा नदीजन्य सामग्री उत्खनन वर्षौंदेखि भइरहेको हो। नदी क्षेत्रको आसपासमा मापदण्ड र अवैध क्रसर चलिरहँदा गाउँपालिकाको आठमै नयाँ नयाँ दर्जनौं क्रसर सञ्चालन भइरहेको पाइएको हो। कञ्चन र सफा बग्ने इन्द्रावती अहिले सकि नसकी बगिरहेको छ। क्रसर डनहरूले यसरी नदीको बीचबाटै बालुवा र गिटी निकालिरहेका छन्। कुनै समय सुन्दर कञ्चन देखिने इन्द्रावती अहिले यस्तो कुरूप अवस्थामा पुगेको छ। यही दृश्यले तपाईँ हामीले सहजै अनुमान गर्न सक्छौँ, इन्द्रावतीको दोहनको कुनै हिसाब किताब नै छैन। त्यति मात्र होइन, इन्द्रावती गाउँपालिका वडा नम्बर 5 मा शताब्दी पुरानो मन्दिर समेत भत्किने गरी क्रसर सञ्चालन गरिएको छ, जसका कारण स्थानीय त्रासमा छन्। कतिखेर पहिरो र बाढी आउने हो भन्ने चिन्तामा छ। अवैध उत्खननले नदीको बहाव र गहिराई फेरिँदै गएका कारण खेतीयोग्य जमिन धरापमा परेको छ। वर्षौंदेखि सिन्धुपाल्चोकको यो इन्द्रावती नदीमा स्थानीय प्रशासन, जनप्रतिनिधि र ठेकेदारको मिलेमतोमा अन्धाधुन्द नदीजन्य सामग्री उत्खनन भइरहेकै हो। दोहन रोकिएकै छैन। स्थानीय निकाय उल्टै नदी दोहन गर्ने डनहरू भनेकै साथ दिइरहेको पाइएको छ। इन्द्रावती गाउँपालिकाका अध्यक्ष हुन् झम्कनाथ नेपाल, जसले पालिका हाँकिरहेका छन्, तर उनी नदी दोहन रोक्नुको सट्टा निर्देशन दिएर गृह मन्त्रालयमा प्रतिवेदन पेश गरेको भन्ने झारो टार्ने उत्तर दिन्छन्।
जिम्मेवार व्यक्ति हो, जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि नै अनुगमन गरे हो।
बुझ्नु भएन?
अनुगमन गर्दाखेरि चाहिँ मापदण्ड विपरीत चाहिँ काम गर्नेहरूलाई चाहिँ निर्देशन दिएको छु। त्यसको प्रतिवेदन जिल्ला समन्वय समिति पनि पठाइदिएको छु मैले, जिल्लाको अनुगमन समितिमा, होइन? अनुगमन समिति, जिल्लाको अनुगमन समिति आएर पनि चाहिँ हेरेको छ। अब जिल्ला अनुगमन समितिले एउटा निर्देशन दिएको छ, निर्देशन अनुसारको काम नभएको हुनाले चाहिँ तपाईँको गृह मन्त्रालयमा चाहिँ लेखेर पठाइदिएको छ।
तपाईँहरूले के सुझाव दिनुभएको छ त्यसमा जिल्लामा प्रतिवेदनमा?
तपाईँलाई प्रतिवेदन नै हालिदिउँला नि त म,
ठिक छ, हालिदिनु न त्यो त प्रतिवेदन त हेरौँ न के छ र, तपाईँहरूले के गर्नु भएको छ के गर्नु भएको छैन।
होइन? त्यसो भएर यस्तो कुरा चाहिँ नगर्नुहोस् क्या। तपाईँले कति टाढा छ, तपाईँको कति टाढा छ, टाढा भए पनि त म एउटा जिम्मेवार भएपछि त टाढाको नि अनुगमन गर्नु पर्दैन मैले, मेरो जिम्मेवारी होइन।
तपाईँको जिम्मेवारी हो त्यो, तपाईँको पालिकाभित्र परेपछि तपाईँको जिम्मेवारी रहन्छ।
हो, त्यही भएर मैले अनुगमन गरेँ। अनुगमन गर्दाखेरि चाहिँ मापदण्ड विपरीत उत्खनन गरेको ठाउँमा चाहिँ निर्देशन दिएँ मैले, होइन?
रोक्ने हो नि तपाईँले, तपाईँको रोक्ने अधिकार छैन। तपाईँले रोक्ने हो, निर्देशन दिएर हुन्छ भने तपाईँ पालिकाले
निर्देशन हामीले अनुगमन गरेको निर्देशन दिएको कुरा चाहिँ जिल्लाको अनुगमन समितिलाई प्रतिवेदन पठाइदिउँ हामीले गर्ने प्रयास त कोसिस त गरेका
तपाईँसँग के अधिकार छ भने स्थानीय तहको बुझ्नु भएन, स्रोत साधनमाथि दोहन हुन्छ भने रोक्ने अधिकार हुन्छ, निर्देशन दिने होइन, होइन र?
पहिला त निर्देशन दिने त हो नि, निर्देशन मानेन भने रोक्ने।
निर्देशन होइन, रोक्ने हो। तपाईँले त तपाईँ गाउँपालिकाको अध्यक्ष भइसकेपछि त रोक्ने हो तपाईँ, बुझ्नु भएन? कस्तो निर्देशन? निर्देशन दिएर मात्र हुन्छ? रोक्ने हो तपाईँले, होइन र?
मैले गर्ने जिम्मेवारी दायित्व पुरा गरेको छु मैले।
त्यति हो तपाईँको कुरा?
मेरो कुरा यति हो।
ल हस्, धन्यवाद। अनियन्त्रित रूपमा गाउँपालिकाभित्रै इन्द्रावती नदी किनारमा दर्जनौँ क्रसर सञ्चालनमा छ। पिच बाटोसँगै बालुवा वासिङ समेत सञ्चालनमा छ। सिन्धुपाल्चोकमा क्रसर व्यवसायी भनिए पनि सबै क्रसर सञ्चालक क्रसर डनहरू हुन्। डनहरूकै डरकै कारण स्थानीय मिडिया र पालिकामा बोल्न डराउँछन्। सबै क्रसर मापदण्ड विपरीत सञ्चालित छ, तर गाउँपालिकाका जनप्रतिनिधि र वडाका प्रतिनिधि देखेर पनि नदेखे जस्तै गरिरहेको छ। प्राकृतिक स्रोतको दोहन रोक्नु पालिकाको अधिकार र अध्यक्षको कर्तव्यभित्र पर्छ, तर इन्द्रावती गाउँपालिकाका अध्यक्ष भने ओठे जवाफ दिएरै पन्छिन खोजेका छन्। यसले प्रष्ट हुन्छ कि वडा, पालिका र प्रशासन सबैको मिलेमतोमा इन्द्रावतीको दोहन भइरहेकै छ। वडा, पालिका हुँदै जिल्ला प्रशासन र प्रहरीसम्मको कनेक्सनमा दोहन भइरहेको स्थानीयको आरोप छ। ढुङ्गा गिटी बालुवा उत्खनन कार्यविधि 2077ले पनि नदीको बहाव नफेरिने र तोकिएको दूरीभित्रै मात्रै उत्खनन गर्न पाउने उल्लेख भए पनि क्रसर डनहरूले मापदण्डको धज्जी उडाइरहेका छन्। नदीको मूलधार परिवर्तन गरी उत्खनन भइरहेकै छ। रात दिन स्काइभेटर चलाइरहेकै छ।
अवैध उत्खननका कारण नदीको बहाव परिवर्तन भइरहेको छ, खेतीयोग्य जमिन जोखिममा परेको छ र शताब्दी पुराना धार्मिक तथा सांस्कृतिक सम्पदामाथि प्रहार भएको छ। तर यति ठुलो दोहन भइरहँदा पनि स्थानीय सरकार, जनप्रतिनिधि र प्रशासन उल्टै क्रसर डनको साथमा छ। जोसुकैको संरक्षण होस्, अवैध इन्द्रावतीको दोहन रोकिनुपर्छ। थप अर्को प्रसङ्ग जोड्ने नै छौँ एकैछिनको ब्रेकपछि।
धेरै कुरा बदलियो, तर केही कुरा अझै उस्तै छ। 2 वर्ष अघिको प्रशंसा र आजको प्रशंसा फरक छ। नेपाल मेगा पनि धेरै बदलियो, तर केही कुरा अझै उस्तै छ। क्लासरुममा बसेर ठूलो सपना देख्ने त्यो फिलिङ, आफ्नो पोटेन्सियलमा बिलिभ गर्न सिकाउने टिचर्स र केही गर्न सक्छु भन्ने कन्फिडेन्स, त्यो एनर्जी अझै उस्तै छ। म त आफ्नो गन्तव्यमा पुगेँ। Maybe now you can be the next big story from Nepal Mega.
ब्रेकपछि पुनः स्वागत छ। 19 जेठ 2058 नेपाली इतिहासको त्यो कालो रात जसले केवल एउटा परिवारको अन्त्य गरेन, एउटा युगको अन्त्य गरिदियो। नारायणहिटी दरबारभित्र बन्दुकको आवाज गुन्जिरहँदा बाहिर सिङ्गो राष्ट्र निदाइरहेको थियो। बिहान घाम त उदायो, तर त्यो घामसँगै उठ्यो एउटा यस्तो प्रश्न जसको उत्तर खोज्दै नेपाली समाज आजसम्म भौतारिनु परेको छ। राष्ट्र प्रमुख सर्वाधिनायक होइन, राष्ट्र प्रमुख सर्वाधिनायक होइन, तर राष्ट्रको प्रतीक मानिने राजा वीरेन्द्र र उनको परिवार एकै रात सखाप भए। 2 दशकभन्दा बढी समय बितिसक्दा पनि त्यो रक्तरञ्जित रातको वास्तविक कथा अझै इतिहासको अँध्यारो कुनामै थन्किएको छ। के त्यो केवल पारिवारिक दुर्घटना थियो, प्रेम, आवेग र क्रोधको परिणाम थियो, वा त्यस रातको पर्दा पछाडि कुनै ठुलो राजनीतिक खेल लुकेको थियो? आज हामी फर्किँदैछौँ त्यही रहस्यमय राततर्फ, जहाँ प्रश्नहरू धेरै छन् तर जवाफहरू अझै अधुरा छन्। हेरौँ यो एक रिपोर्ट। दरबार हत्याकाण्ड 25 वर्षपछि पनि किन रहस्यकै गर्भमा?
19 जेठ 2058 को त्यो कालो रात नेपाली इतिहासको मुटुमै कहिल्यै नमेटिने घाउ बनेर बसेको एउटा कालो अध्याय। एउटा यस्तो रात जसको कल्पना कसैले गरेको थिएन, जसको पीडा आज पनि समयले मेटाउन सकेको छैन। नारायणहिटी दरबारका भित्ताभित्र अचानक रक्तपात मच्चियो र केही क्षणमै एउटा राजपरिवार मात्र होइन, सिङ्गो राष्ट्र स्तब्ध बन्यो। जुन परिवारलाई नेपाली जनताले राष्ट्रको प्रतीक मानेका थिए, त्यही परिवारका अधिकांश सदस्य एकै रात निर्ममतापूर्वक समाप्त भए। देश निदाइरहेको थियो, तर इतिहास जागिरहेको थियो, आँसु, रगत र अनगिन्ती प्रश्नहरू बोकेर। त्यो रात केवल मानिसहरूको मृत्यु भएको थिएन, नेपाली जनताको मनभित्रको एउटा विश्वास, एउटा युग र एउटा भावनात्मक सम्बन्ध पनि रक्ताम्य भएको थियो। नेपालको आधुनिक इतिहासमा 2058 जेठ 19 गते भएको नारायणहिटी दरबार हत्याकाण्ड जति रहस्यमय घटना सायद अर्को घटना छैन होला। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराजसहित शाह वंशका अधिकांश सदस्यको एकै रात निर्मम हत्या भयो। आधिकारिक प्रतिवेदनले युवराज दिपेन्द्रलाई घटनाको जिम्मेवार ठहर गर्यो, तर आजसम्म नेपाली समाजको ठूलो हिस्साले त्यो निष्कर्षलाई पूर्ण रूपमा स्वीकार गरेको देखिँदैन। लोकप्रिय राजाको अन्त्य। राजा वीरेन्द्रलाई नेपालमा अपेक्षाकृत शान्त, भद्र, अध्ययनशील र जनताप्रति नरम स्वभावका राजाका रूपमा चित्रण गरिन्छ। 2046 सालको जनआन्दोलनपछि बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गर्ने निर्णय होस् वा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने अवधारणा, उनी आफ्नो समयका अन्य दक्षिण एसियाली शासकभन्दा फरक सोच राख्ने राजाका रूपमा आफूलाई दर्ज गराउन सफल भएका थिए। उनको शासनकालमा पनि पञ्चायती व्यवस्थाको निरन्तरता, राजनीतिक दलमाथिको प्रतिबन्ध र निरङ्कुश राज्य संरचनाको अभ्यास भने कायम नै थियो। त्यसैले वीरेन्द्रको मूल्याङ्कन गर्दा उनको व्यक्तिगत लोकप्रियता र शासन प्रणालीलाई अलग अलग हेरिने गरिन्छ। दरबारभित्रको रहस्य। दरबार हत्याकाण्डबारे सार्वजनिक गरिएको सरकारी निष्कर्षले युवराज दिपेन्द्रलाई मुख्य आरोपी ठहर गर्यो, तर प्रश्नहरू त्यहीँबाट सुरु भए। यदि दिपेन्द्र नै हत्यारा थिए भने घटनास्थलको सम्पूर्ण सत्य किन सार्वजनिक भएन? स्वतन्त्र अन्तर्राष्ट्रिय अनुसन्धान किन गरिएन? प्रत्यक्षदर्शी भनिएका व्यक्तिका विवरणहरू किन फरक फरक छन्? घटनापछि देखिएको राजनीतिक घटनाक्रम कसको पक्षमा गयो? यी तमाम प्रश्नहरूको जवाफ आजसम्म कोमामै छन्। दरबार हत्याकाण्डले कसलाई फाइदा भयो? राजनीतिमा एउटा कथन छ, घटनापछि सबैभन्दा बढी लाभ कसलाई भयो भन्ने। दरबार हत्याकाण्डपछि राजा वीरेन्द्रको सम्पूर्ण परिवार समाप्त भयो। ज्ञानेन्द्र राजा बने। केही वर्षमै राजतन्त्र र दलहरूबीच टकराव चर्कियो। माओवादी विद्रोह झनै बलियो बन्दै गयो। 2062-63 सालको जनआन्दोलन सम्भव भयो। अन्तत 240 वर्षे राजतन्त्रको समेत समूल अन्त्य हुन पुग्यो। त्यसकारण कतिपय विश्लेषकहरू अहिले पनि दरबार हत्याकाण्डलाई केवल पारिवारिक दुर्घटना नभई नेपालको शक्ति सन्तुलन परिवर्तन गर्ने ऐतिहासिक मोडका रूपमा हेर्छन्। दरबार हत्याकाण्डपछि विभिन्न कोणबाट अनेक आरोप र आशंका समेत पैदा भए। कतिपयले भारतसँग राजा वीरेन्द्रको सम्बन्ध बिग्रिएको तर्क गरे त कतिले माओवादी युद्ध र दरबारभित्रको शक्ति सङ्घर्षलाई समेत जोडेर हेरे। तर आजसम्म कुनै पनि आरोपलाई पुष्टि गर्ने ठोस प्रमाण राज्यले सार्वजनिक गर्न सकेको छैन। त्यसकारण पनि यी तमाम आशंकाहरू केवल राजनीतिक गफका विषय मात्रै बन्न पुगेका छन्। अब प्रश्न यो पनि आउँछ, के राजपरिवारको हत्यापछि नेपालमा कुनै फेरबदल आयो त? शान्ति बाहेक अन्य कुरामा राजतन्त्र हट्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो होला, संविधान सभा बन्यो होला, नयाँ संविधान जारी भयो, तर आम नेपालीले अपेक्षा गरेको सुशासन, विकास, रोजगारी, भ्रष्टाचार नियन्त्रण र न्यायको अनुभूति अहिले पनि नेपाली जनताले पाउन सकेका छैनन्। यही प्रश्नले आज पनि राजतन्त्र र गणतन्त्रको बहसलाई जीवित राखेको छ। दरबार हत्याकाण्ड केवल एउटा पारिवारिक हत्या थिएन, यो नेपालको राजनीतिक इतिहासलाई मोड्ने निर्णायक घटना थियो। तर 25 वर्ष बित्दा पनि धेरै प्रश्न अनुत्तरित नै छन्। राजपरिवार हत्या के प्रेम प्रसङ्गबाट उत्पन्न पारिवारिक त्रासदी थियो, कि दरबारभित्र गहिरो शक्ति सङ्घर्ष थियो, कि त अन्तर्राष्ट्रिय राजनीतिक स्वार्थहरू जोडिएका थिए, वा सत्य केही अदृश्य थियो? यी तमाम घटनाको जबसम्म स्वतन्त्र, विश्वसनीय र सर्वस्वीकार्य अनुसन्धानबाट यी प्रश्नहरूको उत्तर आउँदैन, तबसम्म दरबार हत्याकाण्ड नेपालको इतिहासको सबैभन्दा ठुलो रहस्यको गर्भमै रहनेछ। राजा वीरेन्द्रको मृत्यु मात्र भएन, उनीसँगै नेपाली जनताले विश्वास गर्ने एउटा युग पनि समाप्त भयो। तर त्यो युग किन समाप्त भयो भन्ने प्रश्नको उत्तर भने आजको दिनसम्म इतिहासले दिन सकेको छैन। अन्त्यमा वीरेन्द्र शाहको राजपरिवारप्रति हार्दिक श्रद्धाञ्जली। समय बित्दै गयो, राजा फेरिए, शासन व्यवस्था पनि फेरियो, संविधान फेरियो, राजनीतिक पात्रहरू फेरिए, तर एउटा कुरा फेरिएन, 19 जेठ 2058 को रातसँग जोडिएको रहस्य। सत्ताको गल्लीमा धेरैले आफ्नो यात्रा तय गरे, धेरैले आफ्नो भविष्य सुरक्षित बनाए, तर त्यो रात ज्यान गुमाएका राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनका परिवारका सदस्यहरूको मृत्युको रहस्य भने अझै न्यायको प्रतीक्षामै छ। सायद इतिहासले कुनै दिन त्यो रातको सम्पूर्ण कथा खोल्ला, सायद कहिल्यै नखोल्ला, तर एउटा प्रश्न भने पुस्तौँसम्म जीवितै रहनेछ। आखिर नारायणहिटी दरबारभित्र वास्तवमा के भएको थियो? किनकि केही हत्या केवल मानिसको हुँदैनन्, ती विश्वासका हत्या हुन्छन् र जब विश्वास मारिन्छ त्यसको घाउ दशकौँसम्म पनि निको हुँदैन। 19 जेठको त्यो रात आज पनि नेपाली इतिहासको सबैभन्दा ठुलो रहस्य बनेर बसेको छ। हवस् त, आजलाई साँघु वाच यति नै। नमस्कार।